नमस्ते, हजुरलाई स्वागत छ मेरो YouTube channel Nepali kitchen and vlog. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म हजुरमाझ एकदमै नयाँ खालको रेसिपी सेयर गर्न गइरहेको छु। आज चाहिँ मैले दिउँसोको लागि ब्रेकफास्टको रेसिपी सेयर गर्न गइरहेको छु। आज चाहिँ मैले कचौरीको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ हामीले मटरबाट बनाउन सकिन्छ। अब ढिला नगरी यसलाई बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँनिर मैले कचौरामा गहुँको आँटालाई लिएको छु। अब मैले यहाँनिर 2 चम्चा सनफ्लावर तेललाई राखेँ। त्यसपछि थोरै नुनलाई पनि राखेँ। यहाँ चाहिँ मैले ज्वानोलाई यसरी हातले क्रस गरेर राख्छु। यो कचौरीमा चाहिँ ज्वानोले एकदमै मिठो फ्लेभर दिन्छ। अब यसरी राखिदिएँ। अब चाहिँ यो पिठोलाई एकदमै राम्रोसँग यत्तिकै मिक्स गर्ने, पानीलाई नराखिकन पहिला। यत्तिको मिक्स भइसकेपछि अब चाहिँ यसमा थोरै थोरै पानीलाई राखेर डो बनाउने। यहाँ चाहिँ मैले एकदमै सफ्ट खालको यसरी डो बनाइसकेको छु। अब यसलाई रेस्टको लागि छोडिदिने। डो रेस्टमा रहँदै गर्दा अब मैले यो चाहिँ कचौरीको लागि चाहिने स्टफिङ तयार गर्न गइरहेको छु। यो चाहिँ एकदमै फ्रेस खालको मटर हो। अहिले चाहिँ मटरको सिजन पनि हो, त्यही भएर मसँग चाहिँ यो फ्रेस मटर छ। हजुरहरूसँग फ्रेस मटर नभए फ्रोजन पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर थोरै धनियाँलाई लिएको छु, एउटा हरियो खोर्सानी, त्यसपछि हामीलाई थोरै कागती पनि चाहिन्छ। यहाँ दुईवटा लसुन अनि त्यसपछि थोरै यहाँ अदुवालाई पनि लिएको छु। यहाँनिर मैले ग्राइन्डिङ जार लिएको छु। अब यो जारमा चाहिँ मैले यो मटरलाई राखेँ। त्यसपछि धनियाँ पत्तालाई पनि राखिदिएँ, अदुवाको टुक्रा, लसुनलाई पनि राखिदिएर हरियो खोर्सानीलाई पनि राखिदिएँ। अब यसमा चाहिँ पानीलाई नराखिकन दरदरा खालको, धेरै मसिनो नपारिकन पिस्ने। यहाँ चाहिँ मैले पिसिसकेको छु। यसरी हल्का यसरी दरदरा पज गर्दै पिस्दै गर्नुपर्छ, हामीलाई यतिको चाहिन्छ। अब यसलाई चाहिँ मैले प्लेटमा खनाउँछु। मैले चाहिँ यहाँ प्लेटमा यसरी ट्रान्सफर गरिसकेको छु। यहाँ चाहिँ मैले एउटा प्यानलाई तताउन राखेको छु। प्यान पनि तातिसकेको छ। मैले थोरै तेललाई राखेँ। यहाँ चाहिँ स्टफिङलाई फ्राई गर्नुपर्ने हुन्छ। तेललाई एकछिन तात्न दिने। यहाँ चाहिँ तेल पनि तातिसकेको छ। अब यो फ्राई पिसेको स्टफिङलाई यसमा राखेँ। अब चाहिँ यसलाई एकदमै राम्रोसँग चलाएर यहाँबाट निक्लेको पानीलाई सुकाउनु पर्ने हुन्छ। यो स्टफिङमा चाहिँ अब मसलाहरूलाई राख्नुपर्ने हुन्छ।
मैले थोरै बेसारलाई राखिदिएँ, त्यसपछि चलाइदिने। त्यसपछि स्वादअनुसार नुनलाई पनि राखिदिने। थोरै जिरा धनियाँको पाउडरलाई पनि राख्ने, रेड चिल्ली पाउडर। अब चाहिँ राम्रोसँग यसरी मिक्स गरिदिने। हामीले यो मटरबाट निक्लेको पानीलाई चाहिँ मजाले सुकाउनु पर्ने हुन्छ, जसले गर्दा चाहिँ हाम्रो कचौरी एकदमै खस्ता कुरकुरा टाइपको बन्छ। अब यत्तिकै फ्राई गर्ने। यहाँ चाहिँ मैले स्टफिङलाई निकालिसकेको छु, रेडी भइसकेको छ। अब यसमा चाहिँ मैले यहाँनिर कागतीको थोरै रसलाई राख्छु, जसले गर्दा चाहिँ चटपटा बन्छ। हजुरहरूसँग उपलब्ध भएअनुसार चाहिँ अम्चुर पाउडरलाई राख्दा पनि हुन्छ, मसँग चाहिँ छैन, त्यसैले कागतीको रसलाई राखेको। अब चाहिँ यसमा मैले राम्रोसँग मिक्स गरिसकेँ। अब ठिक्क ठिक्कको यस्तो डल्लो बनाएर राख्ने, बल बनाएर राख्ने। यहाँ चाहिँ मैले स्टफिङलाई यसरी डल्लो डल्लो बनाएर राखेको छु। अब चाहिँ यसलाई साइडमा राख्ने। यहाँ पिठोलाई रेस्ट गर्न राखेको पनि 10 मिनट भइसकेको छ। अब चाहिँ फेरि यसलाई एकदमै राम्रोसँग यसरी माड्ने। यो पिठोलाई पनि सानसानो यसरी पिस लिएर डल्लो बनाउने। कत्रो साइजको मनपर्छ त्यत्रो साइज चाहिँ हजुरहरूले बनाउन सक्नुहुन्छ। सबै पिठोलाई चाहिँ मैले यसरी डल्लो डल्लो बनाएर राखिसकेको छु। यसो गर्दा चाहिँ एकदमै सजिलो हुन्छ। अब चाहिँ यहाँ एउटा यसरी पिठोलाई लिने अनि यसरी कचौरा जस्तो सेप दिएर यहाँनिर स्टफिङ भर्नुपर्ने हुन्छ। बिचमा चाहिँ हामीले बाक्लो राख्नुपर्ने हुन्छ, छेउछेउमा चाहिँ हामीले पातलो बनाउनु पर्ने हुन्छ। यसरी कचौरा जस्तो बनाउने। यसमा चाहिँ अघि बनाएको स्टफिङलाई यसरी राख्ने अनि यसलाई चाहिँ बन्द गरिदिने। यसरी हामीले हातैमा राखेर चाहिँ बनाउन सकिन्छ, यसलाई बेल्न चाहिँ पर्दैन। यहाँ चाहिँ एउटा रेडी भइसक्यो। मैले हजुरहरूलाई अर्को पनि बनाएर देखाउँछु, एकदमै सजिलो छ। थोरै यसरी तेल लगाउने अनि यसरी बुढी औँलाको सहायताले कचौरा जस्तो सेप बनाउने। एकदमै सजिलो हुन्छ बनाउनु, खाँदाखेरि पनि एकदमै मिठो हुन्छ। हजुरहरू पनि एकपल्ट बनाएर अवश्य ट्राई गर्नुहोला। यतिको भएपछि चाहिँ अब हामीले स्टफिङलाई राख्ने अनि त्यसपछि यसरी बन्द गरिदिने। बन्द गर्ने बेलामा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ।
यहाँ चाहिँ रेडी भइसक्यो अर्को पनि। यसै गरी म सबै पिठोहरूलाई स्टफिङ भरेर तयार पार्छु। यहाँ चाहिँ मैले सबै कचौरीलाई यसरी बनाएर रेडी गरिसकेको छ। अब यसलाई फ्राई गर्नतर्फ जाउँ। यहाँ चाहिँ तेल तातेर रेडी भइसकेको छ। अब मैले पालै पालो यो कचौरीलाई यसरी राख्छु। एकपल्टमा कतिवटा जान्छ त्यतिलाई राख्न सक्नुहुनेछ। यसलाई चाहिँ मिडियम हिटमा पकाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त साथीहरू, कस्तो राम्रोसँग फुलेको छ। यसलाई बनाउनु पनि एकदमै सजिलो हुन्छ, खाँदाखेरि पनि एकदमै मिठो हुन्छ, क्रिस्पी टाइपको हुन्छ। यसलाई चाहिँ यसरी फर्काई फर्काई बनाउनु पर्ने हुन्छ। यो चाहिँ बनेर रेडी भइसक्यो। अब यसलाई मैले निकाल्छु। ल हेर्नुहोस् त साथीहरू, एकदमै यम्मी टाइपको देखिरहेछ। अब फेरि मैले बाँकी रहेकोलाई त्यसै गरी बनाउँछु। यसरी यो तेल चाहिँ यसरी माथि हालिदिँदा चाहिँ एकदमै राम्रो गरी फुल्छ। अब यसलाई फर्काइदिने। यहाँ चाहिँ फाइनल्ली कचौरी बनेर खानको लागि एकदमै रेडी भइसकेको छ। हजुरहरूले यत्तिकै पनि खान सक्नुहुन्छ, केही अचारसँग पनि खान सक्नुहुनेछ। एकदमै छिटो मिठो यो बनेर रेडी भइसकेको छ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला र साथीभाइ फ्यामिलीसँग सेयर पनि गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल नेपाली किचन एन्ड भ्लगलाई सब्सक्राइब गर्नु भने चाहिँ नबिर्सिनु भयो होला। आजलाई भने मैले यो भिडियोलाई यहीँ एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.